हेलो नमस्ते, welcome to my YouTube channel. आमाको बारेमा एउटा ऱ्याप हान्न गइरहेको छु। हानिदिउँ त, हानिदिउँ भनौँ न। याद धेरै मुगलान जान्छु हेर न, सानो रेलै चढेर यो मन जान्छ हेर न, सानो तिमीलाई सम्झेर। याद धेरै आउँछ आमा, बर्बर आँसु झर्छ आमा, माया भए पुग्छ मलाई अरू केही चाहिँदैन, यस्तो माया अन्त कहीँ खोजेर नि पाउँदैन, गल्ती भए क्षमा पाऊ, ढाँटे भए मरिजाऊ, हजुरको मन दुखाउन शिर कहिले झुकाउन, धेरै टाढा छु आमा बस्नु है पर्खेर, छिट्टै आउनेछु बहिनी नरुन है धर्केर, छिट्टै आउनेछु बहिनी नरुनु है धर्केर, परदेश रहर होइन लाखौँ सपना बोकेर, एक एक पैसा बटुल्छ म दिनभर पस्ना जोखेर, एक एक पैसा बटुल्छ म दिनभर पस्ना जोखेर, खुसीहरू खोज्दैछु म आफ्नो रहर मारेर, याद धेरै आउँछ आमा भोको पेट भएर, याद धेरै आउँछ आमा भोको पेट भएर, मुगला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जान्छ हेर न, सानो तिमीलाई सम्झेर। यतातिर बाघ, भालु, हात्ती र डरलाग्दो जनावरहरू लाग्छन्, अलि सावधान भएर रहनु होला भन्न चाहन्छु हाम्रो पछाडि आउनुभएको ग्रुपलाई, हाम्रो फरारी ग्याङलाई। अब जतिखेर बेला पनि आउन सक्छ, हमला गर्न सक्छ। जङ्गलको बाटो, आरक्षी ऋषिकेश उत्तराखण्ड टिहरीमा आरक्षीभित्र टाटा प्रोजेक्ट कम्पनीमा काम भइरहेको छ टावर लाइनको। र जङ्गलको बाटो कम्तीमा पनि आधा घन्टा जति हिँड्नुपर्छ। त्यति बेला अब हात्ती बाघ जतिखेर पनि आउन सक्छ, ध्यान दिएर हिँड्नु होला, सावधान रहनु होला। र वन कुखुराहरू पनि टन्नै पाउँछ यतातिर, घर कुखुराको जस्तै रे। के गर्नु, परदेशी जीवन यस्तै छ, झोले जिन्दगी। दिनभर काम गर्यो, फेरि एउटा ब्लग बनाउँदै रुमतिर गयो, खाना खायो, सुत्यो। के गर्नु, घरको याद त धेरै आउँछ, आमाको माया, आमाको याद धेरै आउँछ, तर के गर्नु, अब परदेशी जीवन कमाउन आएको, अब जान त सकिँदैन, तर पनि के गर्नु, आफ्नो रहर आमाको खुसीको लागि केही दुःख सङ्घर्ष गर्नुपर्दो रहेछ। के गर्नु हजुर, यस्तै छ। मान्छेलाई कतिखेर के हुन्छ कसैलाई पनि केही थाहा हुँदैन। अनि उहाँ पछाडि आउनुभएको हाम्रो मामाजीले के के बोल्दै हुनुहुन्छ, कहिल्यै कान्छीको याद गर्नुहुन्छ धेरै, कहिले डाँडा पाखा हेरेर तरुनीको यादमा धेरै छटपटाउनुहुन्छ उहाँ। उहाँको लागि पनि एउटा बेहुली केटी भनौँ न खोज्नुपर्ने अवस्था छ। उहाँलाई एकदम कुचकुच हुन्छ रे। के गर्नु, हेर्नुहोस् जङ्गलमा आएका छौँ। हाम्रो फरारी ग्याङले चाहिँ आज छुट्टी गरेर बसेको छ। उनका कुचकुच लाल हो गया ना, यसले कल कास्टिङ भयो था, उनका आज दिमाग खराब हो गया। र हाम्रो फाइनल भइसकेको एउटा टावर हिँडेर छ, 56 नम्बर। के गर्नु, अगाडि अगाडि वन कुखुराहरू दौडिरहेका छन्। आह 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 आह, हजुर हजुर, आऊ आऊ आऊ। कुखुरा चराउन पनि जङ्गलमा आउनुको मजा बेग्लै छ।
अनि जङ्गलभित्र बसेर टक्क लाएर मिठा मिठा समुद्र गीतहरू गाउनुको मजा बेग्लै छ। हस् त नमस्ते, फेरि पनि अर्को भ्लग लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। Thank you समय साथ दिनुभएकोमा र जोडिनु भएकोमा।